मिलन भाइलाई जुन प्रकारको हातपाई भयो, जुन प्रकारको उहाँलाई एउटा नराम्रो एउटा कुविचारले उहाँलाई हिजो उयो गर्दाखेरि उहाँलाई म एकदमै मेरो हृदयबाट पनि उहाँलाई सपोर्ट गर्न चाहन्छु। जुन प्रकारले उहाँलाई उयो भयो है, भाइ अब त्यो मोरल डाउन नगर्नुहोस्। तपाईँको लागि हामी खडा भएर बसेको छौँ, डिपार्टमेन्ट खडा भएर बसेको छ, हाम्रो बोर्ड खडा भएर बसेको छ। र म अपिल पनि यो गर्न चाहन्छु सर्वसाधारणलाई कि यो प्रकारको कार्यपट्टि नजानुहोस्। हाम्रो म्युनिसिपालिटीको जति पनि कर्मचारीहरू हामी छौँ, हामी सबैजना लागि परेको छौँ दार्जिलिङलाई सफा गर्नको निम्ति। बिहानको 2:30 बजीदेखिको बिहान बेलुकाको 8-9 बजीसम्म खटिरहेको छ। तपाईँको 3 ट्रिप 4 ट्रिप मैला उठाइरहेको छ। दिनमा नगनेको 90 मेट्रिक टन मैला उठिरहेको छ। माने यत्रो काम गर्दाखेरि पनि तपाईँहरूले सहयोग गरिदिनु हुँदैन र यसरी हातापाई गरेर हाम्रो कर्मचारीको एउटा हाम्रो मिलन भाइको एउटा मोरललाई त्यो डाउन गरिदिनु भएको छ र हाम्रो कर्मचारी वर्गको पनि मोरललाई डाउन गरिदिनु भएको छ है। त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो जनसाधारण, हाम्रा दार्जिलिङ म्युनिसिपालिटी भेगमा बस्नुहुने हाम्रा होटेलियर्स होस् कि दोकानदारको होस् कि रेस्टुरेन्टको होस्, सम्पूर्णलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, जब हाम्रो गाडीहरू आउँछ तपाईँहरूले चाहिँ डिसिप्लिन साथमा गएर त्यो गाडीमा चाहिँ मैला हालिदिनुहोस्। हामीले जति सक्दो फेसिलिटेट गरिरहेका छौँ, कमर्सियल भेहिकल्स दिएर हुन्छ कि तपाईँको नर्मल भेहिकल्स दिएर हुन्छ कि, हाम्रो कर्मचारीहरू यति लागि परेको छ दार्जिलिङ सफा गर्नुको निम्ति। त्यसर्थ फेरि पनि म रिक्वेस्ट गर्छु है। त्यो भन्दै अरू फेरि मेरो कर्मचारी हाम्रो दाजुभाइ एमआइसी साहबहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, एज अ जनसाधारण हेर्नुहोस् है, एज अ जनसाधारण, not as a Darjeeling म्युनिसिपालिटीको chairman पनि भन्न चाहन्छु कि अब जे आज भयो र हिजोको घटनाले जुन प्रकारको हामीलाई एउटा आहत भएको छ त्यसलाई भुलिनु त हामीले सक्दैनौँ, तर जसले त्यो कुतत्व गर्यो त्यो मान्छेलाई हामीले पनिसमेन्ट दिनु सकेको छौँ। अहिले ऊ थानामा अहिले हाजितमा छ, उसलाई पक्रा परेर ऊ हाजितमा बसेको छ, उसलाई केस लागेको छ र अब उसले जुन पेनल्टी पाउनु पर्थ्यो, उसले जे कुतत्व गरेको थियो त्यसको निम्ति अब लले गर्नेछ। हामी ल अबाइडिङ सिटिजन छौँ र लले नै त्यसलाई उहाँलाई जति सक्दो उहाँलाई जे गर्नु सक्छ लले गर्छ। हाम्रो अब we are not above the law, ल नै हो सबभन्दा माथि है। लले जे गर्छ हामी त्यसलाई फलो गर्नुपर्छ। त्यो भन्दै हामीले तपाईँहरूले जुन एउटा आज बाचा गर्नुभएको थियो कि हामी दार्जिलिङ टाउनमा हामी जति पनि यो मैला हाम्रो यो गार्बेजहरू उठाउँदैन भन्ने आज हाम्रो एउटा उयो थियो। तर म तपाईँहरूलाई हात जोडेर रिक्वेस्ट गर्छु मेरो कर्मचारी वर्गलाई कि तपाईँहरूले यो जुन चाहिँ डिसिजन लिनुभएको थियो, अब यो जुन चाहिँ लले काम गर्छ, उहाँलाई जुन चाहिँ पेनल्टी पाउनु थियो हामीले उहाँलाई जहाँ पेनल्टी पाउँछ त्यहाँनिर हामी दिइसकेको छौँ। र म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु कि अब त्यो तपाईँहरूको जुन चाहिँ स्ट्राइकको एउटा कुरा थियो, तपाईँहरूले गर्नुको लागि स्टार्ट गर्नुभएको थियो, त्यसलाई चाहिँ तपाईँहरूले यसो सोचिदिनुहुन्छ कि भनेर चाहिँ म तपाईँहरूलाई मेरो विनती पनि टक्राउन चाहन्छु। किनभने दार्जिलिङ तपाईँहरू बेगर दार्जिलिङ छैन, तपाईँहरू बेगर दार्जिलिङ को जुन चाहिँ रूप छ त्यो स्वरूपलाई राम्रो प्रकारको देखिँदैन। तपाईँहरूले आज उत्रिनु भएन मैदानमा भने दार्जिलिङ कुरूप भएर जान्छ र एक दिन पनि तपाईँहरू मैदानमा उत्रिनु नदिनु हुँदाखेरि दार्जिलिङ कुरूप भएर जाने एउटा सम्भावना देखिँदैछ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु, हात जोडेर रिक्वेस्ट गर्छु, तपाईँहरूको जुन चाहिँ एउटा बाचा थियो त्यसलाई चाहिँ तपाईँहरूले ब्याक लिइदिनुहुन्छ भनेर मैले आशा पनि राख्दै तपाईँहरूसँग यो रिक्वेस्ट पनि गर्छु र दार्जिलिङलाई फेरि तपाईँहरूलाई सुम्प्न चाहन्छु। दार्जिलिङलाई फेरि तपाईँहरूले क्लियर र सफा र सुन्दर बनाउनुहुन्छ भन्ने म त्यो पनि भन्न चाहन्छु। र म आफै पनि तपाईँहरूप्रति जनसाधारणको एउटा हित लिएर अगाडि बढेर जनसाधारणको रूपमा तपाईँहरूलाई म माफी पनि माग्छु र म मेरो भाइ मिलनलाई मेरो तर्फबाट पनि म माफी माग्छु। भाइ, तपाईँले यत्रो काम गर्दाखेरि पनि, तपाईँहरूले यत्रो काम गर्दाखेरि पनि यस्तो कुविचार र कुतत्व भएको मान्छेहरूले तपाईँहरूलाई हातपाई गरेको देख्दाखेरि हामीलाई साह्रै नै दुःख लागेको हो। र तपाईँप्रति हामी हमेसा हमेसा तपाईँहरूप्रति खडा रहनेछ दार्जिलिङ म्युनिसिपालिटी बोर्ड अनित थापाज्यू, हामी सबै तपाईँहरूको पछाडि खडा रहनेछ। तर तपाईँहरूलाई एउटा कुरो यो भन्न चाहन्छु, आजको निम्ति यो जुन चाहिँ मामला छ अब कोर्टमा गइसक्यो, उसले जति फेस गर्नु छ कोर्ट अफ लबाट फेस गर्छ। तपाईँहरूले आजको यो जुन चाहिँ स्ट्राइकको उयो थियो त्यसलाई ब्याक लिइदिनुहुन्छ भनेर आशा राख्दछु। विशेष भित्र के भयो त्यो त मैले डिस्क्लोज गर्नु सक्दैन, तर जे पनि भयो हाम्रो दार्जिलिङ म्युनिसिपालिटी कर्मचारी वर्गको निम्ति र हाम्रा मिलन भाइको निम्ति एउटा यो हामीले एउटा जित नै भन्नुपर्छ।
ओके।
र त्यो जो एउटा कुविचारमा उहाँले जो एट्याक गर्नुभएको थियो उहाँलाई एउटा केस लागेको छ र त्यो केस को आधारमा नै उहाँलाई सजाय हुनेछ भन्ने मलाई लाग्छ। र मलाई त्यो विषयमा, केसको विषयमा त मलाई ज्यादा बोल्नु सक्दिनँ किनभने सबजुडिस म्याटर हो। तर मलाई जहाँसम्म मलाई थाहा छ काेर्टले उहाँलाई सजाय चाहिँ राम्रै दिनुहुन्छ होला।
यो जुन कल्प्रिट छ है, उहाँको तपाईँहरूको जुन लाइसेन्सहरू छ त्यो डिपार्टमेन्टले के गर्नु, त्यसो के गर्नु सोच्नु भएको छ?
डिपार्टमेन्टली हामीले जे जे मेजर्स उठाउन सक्छौँ हामी उठाउँछौँ र उहाँको ट्रेड लाइसेन्सहरू पनि फेल रहेछ, उहाँहरूको धेरै उहाँको ट्याक्सहरू पनि तिरेको छैन रहेछ र उहाँको दोकानको पनि धेरैवटा स्ट्रक्चर्सहरू according to the plan of municipality छैन रहेछ र सब्जीको क्वालिटिजहरू पनि एकदमै उयो भएको रहेछ भन्ने हामीले पाउँदैछौँ चेक गर्दाखेरि र त्यो पनि हामीले जाँच गर्दैछौँ डिपार्टमेन्टली र डिपार्टमेन्टली जे गर्नेछौँ हामी गर्नेछौँ।
यो केस सर्ट आउट नहुन्जेलसम्म उहाँको दोकान चाहिँ के खुल्ला हुन्छ कि बन्द हुन्छ के?
होइन, केस सर्ट आउट होइन, जबसम्म तपाईँको उहाँको कागजपत्र उहाँको सबै सामानहरू पर्फेक्ट आउँदैन तबसम्म त दोकान बन्दै हुन्छ। It's not relevant to the case, तर it's relevant to the उसले जुन चाहिँ उयो गरेको थिएन त्यसको अगेन्स्ट।
यो सरसफाइहरू कर्मचारीहरूबाट सरसफाइ नगर्ने भन्ने यो बन्द गरिरहेको थियो है। उहाँहरूकोबाट चाहिँ अब के अब सरसफाइ कार्यहरू फेरि निरन्तर दिन्छ कि या के हो यसलाई?
हेर्नुहोस्, यो डेमोक्रेटिक कन्ट्रीमा सबैको राइट छ, बुझ्नु भएन? त्यही कारणले उहाँहरूको पनि राइट हो कि उहाँहरूले प्रोटेस्ट गर्नु सक्नुपर्छ होइन। तर अब त्यो प्रोटेस्ट गर्नु सक्नेमा पनि अब उहाँहरूको जुन चाहिँ इस्यु थियो, जुन चाहिँ इस्युमा उहाँहरूले प्रोटेस्ट गर्छु भन्ने थियो, त्यो इस्यु त अलमोस्ट हामी सल्भ भइसकेको छ। र मैले तपाईँहरूले देख्नुभयो, उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु मेरो दाजुभाइलाई कि तपाईँहरूले अब ब्याक फेरि काम स्टार्ट गरिदिनुहोस् भनेर। र अब उहाँहरूको हातमा छ, उहाँहरूले के गर्नुहुन्छ तपाईँहरूले सोध्नु सक्नुहुनेछ।